नेपालमा क्रिस्चियनिटी कहिलेबाट सुरु भयो? इतिहासमा सुरु भएको त पृथ्वीनारायण शाहको राज्य विस्तारपछि त्यो रोकियो, हैन? इसाईहरूलाई कसैलाई झुन्ड्याउने, कसैलाई देश निकाला गर्ने गरेपछि रोकियो। त्यसपछि कहिले सुरु भयो त भन्दाखेरि त्यसपछि शिक्षाको नाममा सेन्ट जेभियर्स र सेन्ट मेरिज स्कुल जब जसले भित्राए, राजा महाराजा र राणाहरूले भित्रा हो कि होइन? र उनकै खलकहरूले सबभन्दा बढी त्यहाँ पढेर इङ्ग्लिस जानेर मोज गर्ने भन्या हो कि होइन? उनीहरूले भित्रा हो नि, हो कि होइन? अनि त्यसपछि 46 सालभन्दा अगाडि नेपालमा चाहिँ जस्तो प्रकारको पनि एनजिओ आइएनजिओहरूलाई भित्राउनु पर्छ भन्ने नियमावली ल्याएर एनजिओहरू दर्ता गराएर अनि खराब खालका एनजिओ पनि आए, असल खालका एनजिओ पनि आए, आए कि आएनन्? कसले गरेको? तिनै राजा महाराजा र पञ्चहरूले गरे होइन? अनि 46 सालपछि चाहिँ झन् बाढी ल्याएको होइन एनजिओ आइएनजिओको? कसले ल्याएको? यिनै शासकहरूले होइन? त्यसकारणले मतलब इसाईहरूको त इसाई धर्म प्रचार गर्ने, मुस्लिमको मुस्लिम धर्मको बखान गर्ने, हिन्दूले आफ्नो धर्मको बखान गर्ने, यो यात्रा त संसारमा जहिले पनि चल्छ नि, होइन र? 4000 वर्ष अगाडि वेद भन्ने नै थिएन, होइन? 3500 वर्ष अगाडि हिन्दू धर्म भन्ने नै थिएन, 2000 वर्ष अगाडि इसाई धर्म नै थिएन, 1600 वर्ष अगाडि चाहिँ इस्लाम नै थिएन। यी सबै धर्महरू त मानिसहरूले चेन्ज गर्दै परिवर्तन गर्दै आएका कुरा हुन् नि। यो त केही ठुलो कुरा भएन, यो त चलिरहन्छ।